बजारमा पाडाको मासुको माग दिनानुदिन बढ्दै गइरहेको सन्दर्भमा रौतहटको वृन्दाबनमा व्यावसायिक पाडा पालन सुरु गरिएको छ। गुणस्तरीय मासु उत्पादन गर्ने लक्ष्यका साथ वृन्दावन कृषि तथा पशुपालन फार्म मार्फत आधुनिक तरिकाले पाडा पालन थालिएको हो। विगत ७ महिनादेखि सञ्चालनमा आएको यस फार्ममा हाल ४०वटा पाडाहरू रहेका छन्। स्थानीय १५ जना सदस्यहरूले सामूहिक भावनाका साथ कुल ६० लाख रुपियाँको लगानी गरेर यो व्यवसाय सुरु गर्नुभएको हो। फार्मका व्यवस्थापक सुनिल कुमार पटेलका अनुसार करिब १२ महिना उमेरका पाडाहरू ल्याएर फार्ममा हुर्काउने गरिएको छ।
मेरो नाम चाहिँ सुनिल कुमार पटेल हो। यो फर्म चाहिँ मेरो जिम्मामा चल्छ। यो समूहको नाम श्री वृन्दावन पशुपालन कृषक समूह हो। सदस्य चाहिँ 15वटा छ, 15 जना। मासुको लागि उत्पादन चाहिँ विशेष गरेर भाउसाउ राम्रै छ बजारमा। 2 वर्षसम्म पोस्दाखेरि एउटा पाडालाई त्यही 50-60 हजारसम्म जान्छ बिक्री। अनि किन्दाखेरि त्यही 18,000देखि 20,000, 22,000, 23,000, 24,000 जस्तो खालको लिनुहुन्छ त्यस्तै खालको भाउ पर्न जान्छ।
पाडा उत्पादन गर्नुपर्छ मासुको लागि भन्ने कुरा कसरी जानकारी भयो हैन?
पहिलाको चाहिँ महिलाहरू त घाँसफुस गर्ने, एउटा दुईवटा गाउँमा पोस्ने आफ्नै दुरामा, अनि पछि त्यही पालेर ठुलो ठुलो पारेर बेच्दाखेरि न्यूनै भाउ आउँथ्यो। त्यसै गर्दाखेरि म एउटा यो रिडो अफिस थाहा भयो कि यस्तो गर्दाखेरि 50% अनुदान आउँछ उताबाट, अनि 50% आफ्नो तर्फबाट लाउनुपर्छ। त मेरो विचारमा आयो कि ठिकै छ, महिलाहरूको एउटा समूह बनाउनु पर्यो अनि राम्रो उत्पादन गर्नको लागि पाडा चाहिँ
उपायोजना चाहिँ कति लागत छ, कति लागतमा भनेको छ, कति छ यहाँ
60 लाखभन्दा बढी नै जान्छ।
लगानी, त्यति छ यहाँ?
हजुर,
के केमा खर्च हुन्छ यो 60 लाख चाहिँ?
2 लाखसम्म त परालकै परिया छ, दाना छ 1-1.5 लाख जति, चरुवा पनि छ, त्यसैमा राँगा किन्नु पर्यो, यो घर बनाउनु पर्यो, त्यो घर बस्नको लागि चरुवालाई दाना साना घाँस फुस यो सबै।
ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना होइन, यो बर्दिवास करिडोर कार्यालयबाट पनि सहयोग भएको छ होइन?
हजुर,
के केमा सहयोग भएको छ, त्यहाँबाट कति रकम पाउनु भएको छ, त्यहाँबाट कति पाउने कुरा पनि छ, कस्तो छ, प्राप्त गर्नु भएको छ कि छैन?
अहिले त फर्स्ट किस्ता पाउनुभयो सर। सेकेन्ड किस्ताको लागि डकुमेन्टहरू पेस भएछ। त्यहाँ भनेको छ कि 50% अनुदान आउँछ उताबाट, 50% आफू लगाउनु पर्यो।
भनेको कति हो 50% भनेको उताबाट आउने चाहिँ?
29 लाख जति या 29 लाख बिचको छ।
कस्तो पाउनु भएको छ यो पशु, यो चाहिँ राँगा उत्पादन कार्यक्रम यो होइन, पाडा उत्पादन कार्यक्रम
एकदम राम्रो छ। एक दुईचोटि मैले पहिला नै किनबेच गर्दाखेरि काठमाडौँ पठाएको छु। नाफा चाहिँ एकदम राम्रै आउनुभयो। एउटामा किनेर बेच्दाखेरि 10,000 15,000 जति आउनुभयो। त्यसैले म विचार गरेँ कि आफै बरु फर्म खोल्दाखेरि कि राम्रो उत्पादन गर्नु पर्यो अब, त्यसैले यो फर्म खोलेको छ।
कहिले हो फर्म खोल्नु भएको यहाँहरूले?
6 महिनाभन्दा बढी भयो सर।
जस्तो यहाँहरूले यो चाहिँ पाडाहरू खरिद गर्दा कतिमा चाहिँ ल्याउनु भएको हो होइन, अनि यो चाहिँ कति समय यहाँ राख्नुहुन्छ र कहिले बिक्री वितरण गर्नुहुन्छ, कस्तो हुन्छ?
हजुर, यो साउनमा किनेर राखेको हो सर। 30 केजी या 45 केजीभन्दा तल अनि 30 केजीभन्दा माथि थियो, साउनमा किनेर राखेको हो। अहिले 2 वर्षसम्म पोस्दाखेरि त्यही 2 क्विन्टलसम्म जान्छ, 200 केजीसम्म। भाउ चाहिँ त्यतिखेर बेच्दाखेरि एउटालाई त्यही 45,000भन्दा बढी अनि 50-55मा जान्छ सर एउटा।
लागत चाहिँ कति पर्छ
आफ्नो लागत 30,000सम्म जान्छ सर। 50% त हुँदैन सर, त्योसम्म त चरुवा हुन्छ नि, त्यो चरुवा काटेको छैन।
कि अलिक?
20,000 25,000सम्म आउँछ सर एउटाले।
जस्तो ऋण आयोजनाले यहाँ सहयोग गरेको छ, त्यसपछि सहयोग गर्छ भन्ने भएपछि बल्ल लाग्नु भएको कि अब त्यसपछि ऋणले सहयोग नगरे भए त यतातिर लाग्नुहुन्थेन?
विचार गरेको थियो कि आफै खोल्नु इच्छा थियो, तर सानो योभन्दा सानो खोल्थ्यो। अहिले त ऋणमा 50% अनुदान छ नि त, त्यही भएर अलि ठुलै खोल्या हो।
अहिले कस्तो लागिरहेछ यहाँलाई?
अहिले सर एकदम राम्रो सर, राम्रो छ। 50% उताबाट आइरहेछ, 50% आफ्नो लगानी एकदम राम्रो छ सर।
यो कहिले हो अब बिक्री वितरण गर्ने?
अहिले सर त भर्खर सर पालिरहेको छ सर, 2 वर्षभन्दा बढी, 2 वर्षसम्म पोस्छु सर।
यो बिक्री वितरणमा कस्तो छ अवस्था? बिक्री हुन्छ अब यति धेरै छ होइन, 40 भन्दा हाराहारीमा छ होइन, यो बिक्री हुने सुनिश्चित छ कि कस्तो छ अवस्था?
हजुर, एकदम सुनिश्चित छ सर, बिक्री हुन्छ सर। हजुर, काठमाडौँ जान्छ
जस्तो व्यापारीसँग सिधै कन्ट्याक्ट छ कि अथवा यहाँहरूको जस्तो ऋण आयोजनाले पनि बजारीकरणमा पनि जोडिया छ कि छैन, कस्तो छ अवस्था?
कन्ट्याक्ट व्यापारीहरूसँग। एक दुईचोटि पहिला चाहिँ सर आफ्नै म चाहिँ आफै पठाएको छु कि उहाँ, यो प्रोजेक्टभन्दा अगाडि नै मैले पठाएको छु 2-4 चोटि।
त्यहाँ पठाउँदाखेरि राम्रो चाहिँ पैसा आउनुभयो। त्यसै भएर यो व्यावसायिक रूपमा यो पाडाको पोस्दाखेरि एकदम राम्रो व्यवसाय तरिकाले राम्रो हुन्छ। त्यसै भएर सर।
रिडले सहयोग गर्यो, बाटो देखाइदिएको छ, यति राम्रो काम गर्नुभएको छ।
हजुर
कि रिडले सहयोग नगरे भए यति गर्दिनँ भन्ने खालको कुरा पनि गरिसक्नु भएको छ होइन।
हजुर हजुर।
अब रिडले सहयोग गर्यो, एक चरणको सहयोग गर्यो, अब यसलाई कसरी लाने होइन आगामी दिनमा? अब अहिले यतिमै सीमित गर्ने हो कि होइन, कसरी लाने हो?
होइन सर, फेरि अर्को किस्ता आउँदाखेरि फेरि 50वटा विचार गरेर फेरि थप्दै जाने सर।
रिड आयोजनाको यो कार्यक्रम कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो लाग्यो सर।
के कुराले राम्रो लाग्यो?
50% उहाँबाट आउनु अनुदान आइरहेछ। एकदम व्यावसायिक तरिकाले के गर्नुपर्छ त्यो हेराइदिनु भयो। कसरी उत्पादन गर्ने हो, कसरी उत्पादन गर्दाखेरि राम्रो उत्पादन आउँछ त्यो पनि बुझाइदिनु भयो। कसरी कुन समयमा औषधि लगाउनुपर्छ, के के गर्नुपर्छ त्यो सबै बताउनु भयो। दानाहरू कसरी खुवाउने, कुन दाना खुवाउने।
जस्तो अब तपाईँ युवा हुनुहुन्छ होइन, 24 वर्ष होइन, यो उमेरमा अब यहाँ पाडा पालेर बस्नुभन्दा वैदेशिक रोजगारतिर गएको भए पैसा आउँथ्यो भन्ने त्यो सोचाइ भएन?
24 विदेश गएर त्यति लागत गरेर जाँदाखेरि बरु त आफै रोजगार गर्दाखेरि राम्रो हुन्छ सर। त्यही भएर यो
के देख्नुभयो त्यस्तो सम्भावना? विदेशबाट ड्याङ ड्याङ लाख लाख आउँछ भनेर सोच्छन् नि मान्छेहरू।
होइन सर, त्यस्तो छैन। विदेश जाँदाखेरि सालमा त्यही 3-4 लाख या 5 लाख आउँछ। अनि त्यति लागत गरेर यहाँ बस्दाखेरि सालमा त 5 लाखभन्दा बढी नै आउँछ सर।
दुःख छ नि यो कृषिमा, सोचे जस्तो छ र?
व्यवसायिक तरिकाले गर्ने, राँगा पाल्ने, भैँसी पाल्ने।
कति बनाउने छ यहाँको सोच?
200 या 150 बनाउने इच्छा छ सर, माघतिर या फागुनतिर।
माघ फागुनमा 200 जति पुग्छ होइन?
हजुर।
त्यो कहाँबाट ल्याउनुहुन्छ त ती पाडा पानीहरू?
कुनै फर्मबाट ल्याउने 10वटा या 20वटा या कुनै गाउँमा 10वटा थाहा भयो, थाहा व्यापारीहरू हुन्छ नि कि सरसाथी हुन्छ व्यापारीहरूले, भनिदिन्छु कि मलाई काम पर्यो, यति राँगा चाहियो, यति भैँसी चाहियो। साथीहरूले भन्छ कि त्यहाँ त छ, 2वटा छ, 4वटा छ भन्छ। अनि आफू जाने, त्यहाँ भाउ मोल गर्ने अनि ल्याउने सर।
होइन, सबैले अब आफ्नै तरिकाले राँगा पाडा पाल्न थाल्नुभयो भने त हजुरहरूले पाउने सम्भावना पनि नहोला बजारबाट।
बजारबाट सर ल्याउने। हजुर।
के भन्नुहुन्छ रिड आयोजनालाई?
एकदम ऋण आयोजनालाई त सर धन्यवाद नै भन्छु सर। एकदम राम्रो गर्नुभएछ। किसानहरूलाई एकदम सहुलियत तरिकाले मासु या कुनै व्यावसायिक तरिकामा लगाउनु भएछ।
यसमा समस्याहरू के छ? केही छ कि छैन समस्या, चुनौती चाहिँ?
चुनौती चाहिँ सर त छैन सर, अलि हेरचाह बढी गर्नु पर्यो बाछामा। 6 महिना जति, 2 महिना, पुस माघ, अगहन पुस माघ 3 महिना जति अलि बढी हेरचाह गर्नु पर्यो ठन्डाको मौसमले।
कति सामान्यतया कति उमेरको चाहिँ यो पाडा ल्याउनुहुन्छ?
12 या 13, 14, 15 महिनाको
युवाहरू बाहिर गइराख्नु भएको छ, यहाँ चाहिँ सीमा सम्भावना नदेखेर अथवा दुःख मात्रै छ भन्ने छ, यहाँले सम्भावना देख्नु भएको छ होइन, एकदमै पोजिटिभ कुरा पनि कुरा सकारात्मक कुरा गर्नुभएको छ।
पोजिटिभ
यो पाडा पालेर मासु उत्पादन गरेर कृषकहरूको आयस्तर बढाउने यो अहिलेदेखि प्रचलन छ। यहाँले फरक तरिकाले गर्नुभएको छ, एक दुईवटा होइन, व्यावसायिक रूपमै गर्नुभएको छ।
व्यावसायिक तरिकाले।
के भन्नुहुन्छ आम दर्शकहरूलाई होइन पनि?
त्यही सर, म विदेशतिर गएको साथीहरूलाई यही भन्छु कि विदेश नजानु, त्यही 4 लाख या 5 लाख लागत गरेर बरु आफ्नै घरमा कम्तीमा 5वटा यादेखि 10वटासम्म राँगा किनेर पाल्नु, 1.5 वर्ष या 2 वर्ष पाल्नु, त्योभन्दा फाइदा लिनु, या 2वटा 4वटा अझै थप्दै जानु, त्यहीँ बेच्दै बेच्दै अलि ठुलो व्यवसायिक तरिकाले पोस्नु पाल्नु। 18 घन्टा या 20 घन्टा काम गरेर दुःख बढी हुन्छ। यहाँ आफ्नो जति इच्छा छ त्यति काम गर्दा व्यावसायिक तरिकाले पोस्दाखेरि त्यति 6 या 7 घन्टा जति काम गर्नुपर्छ यहाँ दिनभरिमा, बढी त काम गर्नु पर्दैन 20वटा पाल्दाखेरि। अनि त्यही 5वटा या 10वटा छ भने सर 4 घन्टा काम गर्दाखेरि त्यही राम्रो उत्पादन दिन्छ।
जस्तो यो महिलाहरूको समूह हो होइन, अब यो हिसाब किताब कसरी गर्नुहुन्छ, महिलाहरूले यसबाट आएको नाफा कसरी प्राप्त गर्नुहुन्छ, के छ?
महिलाहरूको समूह छ सर, सबै लागत एकचोटि डायरीमा हुन्छ, लागत कति छ त्यो जोड्दै जाने, अनि पछि बिक्री भएर कति नाफा आउनुभयो, कति के केमा खर्च भएछ, के कतिमा लागत भएछ, त्यो सबै निकालेर कति नाफा आउनु भएछ त्यो त्यसरी कति लागत छ सबै भन्ने हो कि यति लागत यसमा भएछ। सबैजनाले हेर्नु यो परालमा यति लागत छ, कसरी काठा छ सबैलाई थाहा हुन्छ कि यसरी काठा चलिरहेछ, यो पाडा यतिमा किन्नु भएछ, ठिक छ एकदम।
कस्तो देखिन्छ अबको 2 वर्ष 5 वर्षपछि आउँदाखेरि? अब 1.5 वर्षदेखि त यसले उत्पादन दिन थाल्छ होइन, 5 वर्षपछि आउँदाखेरि ल यति आम्दानी भयो अथवा यस्तो भयो भन्ने सुनिन्छ कि एकजनाले गर्नुभएको थियो भन्ने खालको नकारात्मक कुरा सुन्न पाइन्छ?
सुनिन्छ। होइन सर, होइन सर, यति लागत गरेर छोडिदिने हो।
कति कारोबार हुने छ यहाँको अब अनुमान चाहिँ, लक्ष्य कस्तो छ?
अहिले सर त्यो उताबाट अनुदान आउँछ, थोरै आउँछ या जति आउँछ त्यो थप्ने, अरू हामी सबैजना मिलेर कति 100वटा पुऱ्याउनलाई कति पैसा थप्नु पर्यो त्यो हिसाब गर्नु पर्यो, कति थप्नु पर्यो एउटालाई एकजनालाई हिसाब गर्नु पर्यो। हिसाब गरेपछि त्यति थप्ने हो। अनि अरू थप्ने थप्दै जाने, 100वटा पुऱ्याउने। पछि सालभर जति त आउँदैन सर आम्दानी, अनि सालभर पछि आउँछ कसरी कति आउनुभयो आम्दानी त्यो पेस गरिदिने।
यस पाडाको सङ्ख्या थप्दै जाने योजना।
हजुर, थप्दै जाने, योजना थप्दै जाने।
अन्त्यमा केही भन्नुहुन्छ हजुरले?
त्यति लागत लगाएर किन विदेश जानु पर्यो? त्यति पैसामा 4 लाख 5 लाख या 3 लाख लागत लगाएर विदेश जाँदाखेरि त्यतिको त सर यहाँ 10वटा राँगा आइहाल्छ सर। त्यहीँ सालभर या 1.5 साल पोस्दाखेरि त्योभन्दा त 10 लाख आउँछ, 10 लाख त आउँदैन विदेशमा सर। त्यही म भनिरहेको छु साथीहरूलाई।
जस्तो यहाँ 40वटा पाडाहरू छन्, यी पाडाहरूबाट बिक्री गरेर यहाँहरूको आम्दानी कति हुन्छ भन्ने खालको?
सर त्यहीँ 2 वर्ष पोस्दाखेरि एउटा पाडालाई 50 या 45 हजारमा जान्छ सर 2 वर्ष पोस्दाखेरि। अब एउटा पाडालाई 22,000 या 20,000 पर्यो, चरुवालाई कति पर्यो एउटा पाडा त्यो बेच्दाखेरि त्यो हिसाब निकाल्नु पर्यो, 2 वर्षमा कति दिनु पर्यो। अब 20,000को चरुवालाई दिइरहेको छु भने त्यो हिसाब गर्नु पर्यो, कति 2 वर्षको त 24 महिना भयो, 24 महिनामा कतिलाई कति दिनु पर्यो चरुवालाई त्यो हिसाब गर्नु पर्यो, कति पुग्यो। अनि सबै पाडा 40वटा छ सर, एउटालाई 50 या 45मा जान्छ। सबै हाट बजारमा त छ सर, कन्ट्याक्ट छ, बेच्नलाई अप्ठ्यारो छैन, मेरो कन्ट्याक्ट छ सर काठमाडौँ पुऱ्याउने।
हजुरले यहाँ व्यवसाय सुरु गर्नुभएको छ नि, यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि जस्तो योजना हुन्छ नि त, यसको बजारको मान्छेले अब व्यवसाय सुरु गर्नुहुन्छ, बजारको पछि समस्या हुन्छ।
हजुर,
यहाँले चाहिँ यो पाडा पाल्दै गर्दाखेरि अब यसरी यो ठाउँमा लगेर बेच्छु, यो व्यापारीलाई दिन्छु, यो ठाउँमा पुऱ्याउँछु भन्ने छ कि अथवा व्यापारी आउँदै जानुहुन्छ होइन, किन्दै जानुहुन्छ, आए बेच्नुहुन्छ, नआए यहाँ राख्ने, लगानी थप्ने छ, कस्तो छ यहाँको?
व्यापारी आउँछ भने सर बेच्छु, या आउँदैन भने फेरि आफ्नो कन्ट्याक्टले बेच्छु सर।
जस्तो यहाँको त्यो व्यवसाय सुरु गर्नुभन्दा पहिला चाहिँ त्यस्तो खालको कुनै त्यो सहमति भएको छैन, यो व्यापारीलाई दिन्छु भनेर त्यस्तो मार्केट चाहिँ?
सम्झौता भएको छ।
यो 40वटा पाडा बिक्रीबाट कति चाहिँ आम्दानी हुन्छ यहाँहरूको?
1 करोडदेखि 1.5 करोडसम्म
राम्रो भयो त है यो तपाईँको 1.5 वर्षमै त्यति भएपछि त।
राम्रो आम्दानी भयो।